यो कुरा कसरी चाहिँ साँचो हुनसक्छ कि केशव आफ्नो आमा मर्दाखेरि पनि हाँस्दैछ? हो अरे राघव, केशव आफ्नो आमा मर्दाखेरि हाँस्दै थियो अरे। साला यतिखेर हामी भएको भए रुएर मर्थ्यौँ, तर त्यो हाँस्दैछ। किनकि त्यसलाई जायदाद चाहिएको छ नि त। होइन र केशव यस्तो छैन, जति मलाई थाहा छ केशव यस्तो छैन। मलाई त्यहाँनिर खै कुनै के अब हाम्रो साथीहरूको कि पछाडिबाट जुन हाम्रो जलिने शत्रुहरूको त्यो षड्यन्त्र राख्दैछ लाग्दैछ। हेर्दै जाउँ न त के छ, के हुँदैछ। मलाई चाहिँ भोलि आफ्नै आमा मर्दाखेरि म हाँस्नु थालेको छु रहेछ भनेपछि मलाई केही त भएको छ, नत्र म यस्तो कहिले थिइनँ। सानोमा म यस्तो त थिइनँ हाँसिराख्ने, म रुन्थेँ आमा मर्दाखेरि, तर म अहिले हाँसेँ। कसरी हो? लाग्दैछ तँलाई केही पनि थाहा छैन, तर त हाँस्दै थिइस्। त्यो कुरा तँलाई म पछि भनौँला नि, अहिले को छ भनेपछि। राघव कहाँ छ? राघव आफ्नो घरमा छ। राजेन्द्र त राघव, केशवलाई केही पनि थाहा छैन अरे। अनि के भन्छ यो? केशवलाई केही थाहा छैन। अहिले के कुरा असली के होला खोइ, के हो असली कुरा चाहिँ खोइ थाहा छैन। राघवलाई थाहा छ, केशवलाई थाहा छैन। के चाहिँ हुँदैछ लाग्दैछ। कसैले त्यसमा मन्त्र फुकिदिएको छ, तर को हो त्यो मन्त्र फुक्ने मान्छे? साला हेर त, यत्रो ठुलो भएर यस्तो खालको अन्धविश्वासमा विश्वास गर्दो रहेछ। अन्धविश्वास होइन के राघव, मैले एकचोटि सुनेको कि त्यो नराम्रो जुन जुन नराम्रो आत्माहरू हुन्छ त्यसले राम्रो आत्मामा आफ्नो कन्ट्रोल आफै आफै गर्नु सक्छ अरे। How is it, यो कसरी चाहिँ सम्भव छ कि हाम्रो प्यारो साथी कुनै कुनै तन्त्रको शिकार भयो। म एकजना बाबालाई चिन्छु, कुन चाहिँ बाबा थियो त्यो, खोइ नाम थाहा छैन कि तर चिन्छु। लु त कहाँ बस्छ त्यो? एउटा आश्रम, उहाँ एउटा आश्रममा बस्नुहुन्छ। उहाँ एउटा आश्रममा बस्नुहुन्छ, उहाँ एउटा आश्रममा बस्नुहुन्छ। तर के अरे उहाँ अहिले विश्राम गर्दै हुनु होला, विश्राम गर्दै हुनुहुन्छ होला। हामी उहाँलाई अहिले भेट्न सक्दैनौँ। साथीहरूको लागि ज्यान पनि तयार छु। भन कहाँ छ तिनीहरू, त्यो भन कता हुनुहुन्छ तान पुजारी?